दर्शकवृन्द, गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटाको अन्ततः डिभोर्स भएको छ। हो दर्शकवृन्द, यति बेला भने सामाजिक सञ्जालमा उनले आफ्नो फेसबुक पेज मार्फत यस्तो स्ट्याटस लेखेकी छिन्। दर्शकवृन्द, यति बेला भने सामाजिक सञ्जालमा एलिना चौहानले लेखेको त्यस स्ट्याटस अत्यन्तै भाइरल बन्दै गइरहेको छ। हो दर्शकवृन्द, यति बेला भने आफ्नो श्रीमानसँगको वियोगमा उनले यस्तो स्ट्याटस लेखेकी छिन्। दर्शकवृन्द, उनी भन्छन्, प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगनगाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्रमाण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्ण विराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफआफ्नो गन्तव्य तय गर्न बाटो खोलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। दर्शकवृन्द, गायिका एलिना चौहानले आफ्नो फेसबुक पेज मार्फत यस्तो मर्मस्पर्श स्ट्याटस लेखेकी छिन्। हो दर्शकवृन्द, चाहँदा नचाहँदा आफूले मन पराएको मान्छे छुट्नु पर्दाको पीडा अनि आफूले चाहँदा चाहँदा पनि आफूले माया गरेको मान्छेसँग टाढा हुनुको पीडा। दर्शकवृन्द, यति बेला भने एलिना चौहानले लेखेको यस स्ट्याटस अत्यन्तै भाइरल बन्दै गइरहेको छ। हो दर्शकवृन्द, आफूले नचाहँदा नचाहँदै पनि आफूले माया गरेको मान्छेलाई छोड्नुको पीडा उनले यस स्ट्याटस मार्फत व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? जिन्दगीमा सबै थोकहरू सोचे जस्तो कहाँ हुँदो रहेछ र जिन्दगीमा आफूले माया गरेको मान्छेलाई गुमाउनुको पीडा यति बेला भने उनले यस स्ट्याटस मार्फत व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, यति बेला भने उनको जीवनमा के बितिरहेको छ होला? प्रेम सँगसँगै विवाहमा परिणत भएको उनको माया हो दर्शकवृन्द, यति बेला भने छुट्न पुगेको छ। यति बेला भने एक अर्कामा टाढा हुन बाध्य भएको छ। यति बेला भने उनको जीवनमा ठुलो वज्रपात आएको छ। हो दर्शकवृन्द, यति बेला भने आफूले माया गरेको मान्छे नचाहँदा नचाहँदा छुट्नु पर्दा र आफूले माया गरेको मान्छे, आफूलाई बुझिदिने मान्छे यति बेला भने आफ्नो साथमा नहुँदा उनको जीवनमा निकै नै ठुलो घटना घटेको छ। हो दर्शकवृन्द, यति बेला भने सामाजिक सञ्जालमा उनको स्ट्याटसले अत्यन्तै भावुक बनाइरहेको छ उनको दर्शकलाई। हो दर्शकवृन्द, यति बेला भने मान्छेको जिन्दगी सोचे जस्तो रहेनछ भन्ने कुराहरू सबै प्रुभ गरेको छ। माया मात्रै सब थोक रहेनछ जिन्दगीमा, माया भन्दा पनि आफूलाई बुझ्ने मान्छेको उत्तिकै आवश्यकता रहेछ भन्ने कुराको प्रमाणित गरिदिएको छ अर्जुन र एलिना चौहानको सम्बन्धले। तपाईँहरू के भन्न चाहनुहुन्छ एलिनाको विषयमा लिएर प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँले पनि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन अथवा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि पनि म तपाईँहरूको लागि यस्तै यस्तै खालको भिडियोहरू छिटो लिएर आउनेछु। त्यतिन्जेलको लागि हस्, नमस्कार, धन्यवाद।